नमस्कार, एसकेएम बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्रीको अध्यक्षतामा शिक्षा विभागको समीक्षा बैठक सम्पन्न। चारै जिल्लामा एडक शिक्षकहरूको नियुक्ति सुरु गर्न मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देश। मन्त्री अरुण उप्रेतीद्वारा सिच्चेस्थित पहिरोग्रस्त क्षेत्रको भ्रमण। मन्त्रीले गरे पहिरोको कारण ज्यान गुमाउने बिमला छेत्रीको आत्मशान्तिको निम्ति प्रार्थना। विधायिका सुनिता गजमेरको टोलीद्वारा माबोङ सिगेङ जिपियुमा राहत वितरण सम्पन्न। सारथी संगठनका प्रतिनिधिले पुर्याए सिङताममा विभिन्न परिवारमा खाद्य सामग्री। स्थित सिङलिङको गुम्पा डाँडा मोनास्ट्रीमा विधायक आदित्य गोलेद्वारा रासिन प्रदान। श्रम विभागकी अध्यक्ष गंगा परसाईद्वारा निजी तर्फबाट राहत सामग्री प्रदान। एसकेएम खेल प्रकोष्ठ अध्यक्षद्वारा चाँदमारीका विपन्न परिवारहरूलाई खाद्य सामग्री प्रदान। समाचार अब विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको अध्यक्षतामा हिजो अपराह्न शिक्षा विभागको समीक्षा बैठक सम्पन्न भयो। सम्मान भवनमा आयोजित समीक्षा बैठकमा सिक्किम विभागका मन्त्री केएन लेप्चा, शिक्षा विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्याय, सचिव अनिल राज राई, सिक्किम राज्य शिक्षा भर्ती बोर्ड, शिक्षा विभागका सबै निर्देशकहरू, कार्मिक विभागका अधिकारीहरू आदि उपस्थित थिए। बैठकमा शिक्षा विभाग अधीनस्थ चलिरहेको विभिन्न परियोजनाहरू, एडुकेसन सर्भिस क्याडर, अधिकारीहरूको पदोन्नति, एडक शिक्षकहरूको नियुक्ति र स्थानान्तरण, 8 वर्ष पुगेका एडक कर्मचारीहरूको स्थायीकरण, विद्यालय प्रमुखहरूको पदोन्नति, विद्यालय र महाविद्यालयमा अनलाइन शिक्षाको प्रगति, जमिनदाता योजनाको समीक्षा, भोकेसनल शिक्षाको समीक्षा, आइसिटी योजना, समग्र शिक्षाको समीक्षा आदि विषय विचार विमर्श गरियो। मुख्यमन्त्रीले शिक्षा राज्य सरकारको प्राथमिक क्षेत्र रहेको बताउँदै शिक्षाको क्षेत्रमा प्रत्यक्ष परिवर्तन सुनिश्चित गर्न राज्य सरकारले पर्याप्त कोषका साथै कुनै कसर बाँकी नछोड्ने बताउनुभयो। मुख्यमन्त्रीले राष्ट्रिय औसतको तुलनामा सिक्किममा अनलाइन र डिजिटल शिक्षाको प्रदर्शन धेरै राम्रो रहेको विषयप्रति प्रसन्नता व्यक्त गर्नुभयो। उहाँले विभागद्वारा शिक्षकहरूको प्रशिक्षणको निम्ति अपनाइएको पहलको सराहना पनि गर्नुभयो। मुख्यमन्त्रीले अगस्त 2021 को अन्तसम्म सबै विद्यालयमा प्रमुखहरूको नियुक्ति पूरा गर्न निर्देश दिनुभएको छ। यसैगरी सिक्किम राज्य शिक्षा भर्ती बोर्डद्वारा 8 वर्ष पूरा गर्ने एडक शिक्षकहरूको स्थायीकरण प्रक्रिया सुरु गर्ने पनि निर्देश दिनुभयो। यसैगरी मुख्यमन्त्रीले शिक्षा सेवा क्याडरको पुनर्गठन सम्बन्धी विद्यालय प्रमुखहरूको विभिन्न गुनासोमाथि पनि चर्चा गर्दै वास्तविक मुद्दाहरूमाथि विचार गर्ने आश्वासन दिनुभयो। उहाँले सबै जिल्लामा आवश्यकताको आधारमा एनसिटिई नियम अनुसार एडक शिक्षकहरूको नियुक्ति प्रक्रिया सुरु गर्ने पनि निर्देश दिनुभएको छ। उहाँले एडक शिक्षकहरूको निम्ति वान टाइम ट्रान्सफर नीति अपनाउन र अभियान्त्रिकी प्रकोष्ठलाई जारी परियोजनाहरू समयमा पूरा गर्ने निर्देश दिनुभयो। बैठकमा जिल्ला शैक्षिक निगरानी समिति गठन विषय पनि चर्चा गरियो। मुख्यमन्त्रीले सरकारको तर्फबाट विद्यार्थीहरूको निम्ति हरसम्भव सहयोग गर्न तयार रहेको पनि आश्वासन दिनुभयो। गान्तोकस्थित अप्पर सिच्चे उच्चतर माध्यमिक विद्यालय नजिक गत राति पहिरो जाँदा एकजना बिमला छेत्रीको मृत्यु भएको छ। घटनाबारे जानकारी पाएपछि आज बिहान सहरी विकास मन्त्री अरुण उप्रेतीले घटनास्थलमा पुगेर स्थितिको जायजा लिएका छन्। मन्त्रीको साथमा पार्षद अरुणा छेत्री पनि उपस्थित थिइन्। पहिरोको चपेटमा परेर एउटा घर क्षतिग्रस्त बनेको छ भने एउटा घरलाई आंशिक क्षति पुगेको छ। सोही घरमा किरायमा बस्ने चार परिवार विस्थापित बनेको बताइन्छ। मन्त्री अरुण उप्रेतीले महकुमा अधिकारीलाई क्षयक्षतिको आकलन गर्न निर्देश दिएका छन्। सरकारको तर्फबाट सहयोग पुर्याउने वचन पनि मन्त्रीले दिएका छन्। मन्त्रीले वर्षायाममा सबैलाई सुरक्षित अनि सावधानी अपनाएर बस्ने अपिल गरेका छन् भने पहिरोको चपेटमा परेर ज्यान गुमाउने बिमला छेत्रीको आत्मशान्तिको निम्ति कामना गर्दै मन्त्री उप्रेतीले शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेका छन्। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको दिशानिर्देश अनुसार आज जुम सालघारी समष्टिकी विधायिका सुनिता गजमेरको नेतृत्वमा रहेको एउटा टोलीले क्षेत्रको माबुङ सिगेङ जिपियुमा रहेको कोभिड-19 संक्रमितको परिवारहरूसँग भेट गरे। यस अवसरमा एसकेएम दक्षिण पश्चिम प्रेस तथा प्रचार शाखाका सचिव राजु प्रधान, सामाजिक कार्यकर्ता राजकुमार गजमेर, सीएलसी नारी संयोजक अनिता राई, मंगलबारियाका खण्ड प्रशासनिक अधिकारी, पुलिसकर्मी तथा स्वास्थ्य कर्मचारीहरू सामेल रहेका थिए। कोरोना संक्रमितको परिवारसँग भेट गरी उनीहरूलाई केही पौष्टिक आहार प्रदान गरिएको जनाइएको छ। सिक्किम सरकार तथा मुख्यमन्त्रीद्वारा आफूहरूको निम्ति सहयोग र सेवा प्रदान गरिएको भन्दै रोगीको परिवार पक्षले आभार व्यक्त गरेको जनाइएको छ। कोभिड-19 महामारीको समय मानिसहरूलाई खाद्यान्नको आवश्यकता धेरै परिरहेको विषयलाई ध्यानमा राखेर अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विभिन्न भातृ संगठनले सेवा र सहयोग निरन्तर गर्दै आइरहेको छ। एसकेएम युवा प्रकोष्ठ, चालक प्रकोष्ठ लगायत सारथी संगठन आदिले विभिन्न स्थानमा पुगेर मानिसहरूलाई सहयोग पुर्याइरहेका छन्। यस्तोमा आज सारथी संगठनले सिङताम क्षेत्रमा कोरोना संक्रमितको परिवार साथै आर्थिक रूपमा विपन्न परिवारका लागि खाद्यान्न लगायत आवश्यक वस्तुहरू प्रदान गरेको छ। यस अवसरमा संगठनका संरक्षक रोहितराज महाराज, सल्लाहकार भीमकुमारी शर्मा, सुनिता शर्मा, सिङताम नगर पञ्चायतका पार्षदगणहरूको टोलीद्वारा खाद्य सामग्री प्रदान गरिएको बताइएको छ। सोरेङ च्याखुङ समष्टि विधायक आदित्य गोलेले आज सोरेङ बीडीओ, सीडीपीओ लगायत अन्य अधिकारीहरूको साथमा सिङलिङको गुम्पा डाँडा मोनास्ट्रीमा पुगेर मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको तर्फबाट लामाहरूलाई राशन वितरण गरे। यस गुम्पामा अहिले 18 जना लामाहरू रहेका छन्। यसैगरी अर्कोतर्फ एसकेएम सीएलसी समन्वयक दिवस गोले, जनयोद्धा टोली अनि कार्यकर्ताहरूले रिन्चेबुङको माङ्ले लेन्ची गुम्पामा पुगेर राशन वितरण गरेको जनाइएको छ। आज सोरेङ विद्यालयमा सम्पन्न पहिलो चरणको खोप लगाउने अभियानमा विधायक आदित्य गोले उपस्थित रहेका थिए, जहाँ अधिकतम संख्यामा गुरुजीहरू अनि स्वास्थ्यकर्मीका परिवारका सदस्यहरू सामेल थिए। यसपछि विधायकले सोरेङको बीएड कलेजमा स्थापित कोभिड केयर सेन्टरको भ्रमण गरेर फ्रन्टलाइन वर्करहरूसँग कुराकानी गरेका थिए। राज्य सरकारको श्रम विभागकी अध्यक्ष एवं एसकेएम पार्टी नारी मोर्चाकी राज्यस्तरीय संयोजिका गंगा परसाईद्वारा आज आफ्नो निजी तर्फबाट आफ्नो वार्डको वार्डस्तरीय समितिका कार्यकारिणी टीकाराम छेत्री, पदम मगर अनि शरण प्रधानको सहयोगमा 24 मार्ताम रुम्तेक क्षेत्र अन्तर्गत मार्चक वार्डका विपन्न अवस्थाका आवश्यकमन्द परिवारलाई खाद्य सामग्री, सेनिटाइजर अनि मास्क वितरण गरिएको बताइएको छ। यस वैश्विक महामारीको कारण जारी रहेको लकडाउनको समय आवश्यकतामा परेका परिवारको निम्ति अध्यक्षले निजी तर्फबाट गरेको यो सहयोग प्रशंसनीय छ। राहत प्राप्त गर्ने परिवारका सदस्यहरूले उनीप्रति आभार व्यक्त गरेका छन्। सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशनमा सिक्किम क्रान्तिकारी मोर्चा खेल प्रकोष्ठका अध्यक्ष रिन्जिङ वाङ्गेल छोपेलले आज चानमारीका दैनिक मजदुर गरेर जीविकोपार्जन गर्ने विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री चामल, आलु, तेल वितरण गरेको जानकारी पाइएको छ। यस्तो विकट स्थितिमा यसरी सहयोग प्रदान गरिदिएकोमा लाभार्थीहरूले उनीप्रति आभार व्यक्त गरेका छन्। ज्ञात रहोस्, एसकेएम खेल प्रकोष्ठले विभिन्न जग्गामा गएर आर्थिक कमजोर भएका परिवारहरूलाई निरन्तर सहयोग पुर्याउँदै आइरहेको छ। समाचार भने आजलाई यति नै। भोलि पुनः अर्को समाचार लिएर उपस्थित रहनेछौँ।